भुन्टीका ससुरा कति महान सोच भएका रहेछन्। छोरी जस्ती बुहारी माथि सदाबहार अपहेलना भइरहेको र भुन्टीले धेरै दुःख पाइरहेको देखेपछि भुपेन्द्रका बाको मन थाम्न सकेनन्। त्यही भएर आफ्नी बुहारीलाई घरबाट निस्केर जाऊ, तिम्रो भविष्य धेरै लामो छ, यिनीहरूको पछि लाग्दा तिम्रो भविष्य धेरै बिग्रिने छ र तिमीले धेरै अझै पनि दुःख पाउनेछौ। म हुँदा त यस्तो भइरहेको छ, म नहुँदा झन् तिमीलाई कति धेरै हेप्थे होलान् भन्दै भित्रभित्रै मनमा नै सोचिरहेका छन्। राम्रोसँगले जाऊ बुहारी भन्दा भुन्टीले पक्कै मान्दिनन् भन्ने कुरा उहाँलाई थाहा थियो। त्यही भएर नै आज भुपेन्द्रका बाले जबरजस्ती जस्तै भुन्टीलाई निकाल्न बाध्य भए, किनकि भुन्टीको चित्त नदुखाइन्जेलसम्म अर्थात् सबैभन्दा धेरै माया गर्ने ससुराले नै घरबाट जाऊ नभनिन्जेलसम्म भुन्टी घर छोडेर जानेवाला भने कदापि थिएनन्। तर त्यो सारा कुरा बुझ्दा बुझ्दै पनि भुपेन्द्रलाई भुन्टी आवश्यक छ भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि त्यो घरमा मान्छेको स्वरूप भए पनि, मान्छेको जस्तो बानी बेहोरा नभएका सबै भए पनि भुन्टी एउटा इमान्दार र असल छिन् भन्ने कुरा ससुराले बिर्सेका थिएनन्। त्यही भएर यति राम्री र राम्रो सोच भएकी मान्छेलाई यिनीहरूको बिचमा राखेर दुःख दिलाउनु हुँदैन र उहाँलाई उसलाई हामीले आजाद छोडिदिनुपर्छ, खुल्ला पन्छी झैँ आकाशमा उड्न दिनुपर्छ भन्ने ससुरालाई लागेको हो। कति धेरै बुझ्ने र कति माया गर्दा रहेछन् भन्ने कुराको प्रमाण यहाँबाट पनि प्राप्त हुन्छ, किनकि भुन्टीले सधैँ आफ्नो सारा परिवारहरूलाई सम्मान, व्यवहार र माया गर्थिन्। तर ऊमाथि सदाबहार आइलाग्ने र जाइलाग्ने गर्न थालेपछि बल्ल मात्र भुन्टीले पनि आफू एक्सनमा उत्रिन थालेकी थिइन्। तर अब भने सदाको लागि नै घर छोडेर गएकी छिन्। तर भुपेन्द्रलाई पनि निकै चित्त भने दुखिरहेको छ। भोलि नआए पनि आफ्नो खुट्टामा निधार राख्दै खुट्टा ढोकेर निस्केकी श्रीमती फर्केर आउँछिन् भन्ने आश त भुपेन्द्रले पनि गरेका छैनन् होला। त्यही भएर बोली आउन सक्ने भएर बोली फुट्ने भए रोक्थे र भुन्टीलाई नजान अनुरोध गर्थे भन्ने उसलाई लागिसकेको भने पक्कै छ। तर उसको बोली आएको छैन। विगतमा भुन्टीलाई दिएको ती दुःखहरू र कष्टहरू सम्झिएर बसिरहेका छन् र यता जुन केटीको लागि भनेर जिन्दगीभरि अब बिहे गर्दिन, ऊ जबसम्म बिहे गर्न राजी हुन्छन् त्यतिखेर मात्र बिहे गर्छु भन्दै स्कुल पढाउन थालेका एक टिचरले भने भुन्टीलाई त्यो अवस्थामा देख्दा अचम्ममा परेका रहेछन्। अब भुन्टीलाई कसरी हुन्छ आफ्नो बनाउनु छ र त्यति धेरै माया गर्ने बा र आमालाई छोडेर कस्तो केटासँग गएकी रहेछिन् त्यो थाहा पाउनु छ भन्दै हिँडिरहेका छन्। अब के भुन्टी र ती टिचर एक हुन्छन् होला त?